हिमेश दाई र मेघा दिदीलाई यति भन्न चाहे, तपाईहरु नछुट्टिनु होला, तपाईहरु मिलेर बस्दिनु होला माइसा छोरीको लागि।
हिमेशले एउटा कुरा गरिरहेछन् भने मेघाले अर्कै कुरा गरिरहेको छ। अब
ब्लेम लागेको थियो, कसैको शरीरमाथि मैले टच गरेको भन्ने मलाई ब्लेम लागेको थियो। अब
चाहिँ के लाग्न थाल्यो भने म नै रहिन, म नै मरेर गएँ, मलाई नै धेरै टेन्सन दियो, मै बौलाएँ भने चाहिँ के त मेरो छोरीले आमा पनि गुमाइ नि त हैन।
मेघा दिदी त अब उहाँको श्रीमती हो हैन, उहाँले चाहिँ राम्रोसँग चिन्नुभयो होला हैन, मैले भन्दा पनि।
मेघाको बारेमा बोल्ने मैले, मेघाको मेरो श्रीमती कसको बेइज्जत मेरो?
मात्रै पीडित हुँदैन, या पुरुष पनि पीडित हुन्छन्, तर पुरुषको पीडा चाहिँ कसैले बुझ्दैन भन्ने।
मैले कसरी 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 यो मान्छेलाई अगाडि बढाएर अब कसरी अगाडि बढ्छ त्यो हेर्दै गर्नु होला।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरु फेरि पनि उपस्थित भइसकेको छु तपाईहरु माझमा म नयाँ भिडियो ल्याएर साथीहरु हैन। यस विषयमा मलाई बोल्न मन त थिएन, तर पनि म बोल्न बाध्य भएँ साथीहरु हैन। अब हिमेश दाई र मेघा दिदीको फेरि पनि सम्बन्धमा खटपट आएको भन्ने कुराहरू सुनियो अथवा भिडियो पनि हेरियो हैन, भिडियोमा पनि देखियो र त्योभन्दा पनि हाम्रो एउटा अर्को दिदीले पनि हाल्नु भएको रहेछ हैन, भिडियो हाल्नु भएको रहेछ, कता पहाडबाट आउनु भएको रे भर्खरै
त्यो मात्रै म पहाडबाट तराई झरेको साथीहरू, एकदमै धेरै गर्मी छ यहाँको वातावरण भन्नुपर्दा।
झरे भन्नुहुन्थ्यो हैन। अब त्यो भिडियोमा चाहिँ यो भिडियो हेर्नुहोस् हैन।
हाम्रो हिमेश भाइ र मेघा बहिनी बीच फेरि पनि खटपट सुरु भइसकेको भिडियोहरू हामीले सबैजना देखिसक्नु भएको होला र त्यस अन्तर्गत मैले पनि देखेँ हैन। के मलाई चाहिँ त्यो नोटिफिकेसन आयो हिमेश भाइ र हाम्रो मेघा बहिनीको चाहिँ एकदमै कन्ट्रोभर्सी फेरि पनि सुरु भएको, विगतको कुरालाई विगतमा जे जे भएको थियो उनीहरू फेरि साझेदारीमा आएर एक आपसमा मिलेको देख्दाखेरि एकदमै धेरै खुसी लागेको थियो एउटा बच्चाको लागि हैन। त्योभन्दा ठुलो कुरा के हुन सक्छ, आमा बुवा एक आपसमा भइसकेपछि चाहिँ अब चाहिँ ठिक भयो है। मेघा र हिमेशको सम्बन्ध चाहिँ छोरीको लागि भए पनि एकअर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर जीवनलाई अगाडि बढाइरहेका छन् भन्ने हामीलाई लागेको थियो भने फेरि पनि हिजो अस्तिको भिडियोले चाहिँ फेरि के बुझ्न सकिन्छ भने होइन, सम्बन्ध त्यति राम्रो रहेनछ, फेरि पनि उनीहरूको सम्बन्धमा चाहिँ अझै खटास चाहिँ रहेछ भन्ने कुरा बुझिन्छ होइन। हिमेश।
र उहाँ दिदीको कुरा सुने मैले हैन, अनि त्यसपछि उहाँको कुरा मात्र सुनेर त हुँदैन हैन, हिमेश दाईको कुरा पनि सुनौ, मेघा दिदीको पनि कुरा सुनौ हैन भन्ने लाएर चाहिँ मैले उहाँहरूको भिडियो पनि हेरेँ, दिदी दाईको भिडियोहरू पनि हेरेँ हैन। र दाईको कुरा सुन्दाखेरि चाहिँ मलाई यतिसम्म चाहिँ नगर्नुपर्ने, यतिसम्म चाहिँ यस्तो त हुनुहुन्न हैन। अब हुन त अब म दाईसँग अब गोलमेल भएको अब बसेको कति दिन नै भएको छ र हैन। पहिला त अब बस्यो भनौँ, अब त्यही सबै मिलाएर कति हामी चिनजान भएकोदेखि लिएर अहिलेसम्म 2-4 वर्ष भयो होला। त्योभन्दा पनि अब मेघा दिदी त अब उहाँको श्रीमती हो हैन, उहाँले चाहिँ राम्रोसँग चिन्नुभयो होला हैन, मैले भन्दा पनि। तर पनि मसँग हुँदा, मसँगै बस्दा चाहिँ मैले चिनेसम्म चाहिँ त्यतिसम्म चाहिँ नगर्नु होला भन्ने लाग्छ हैन। अब उहाँहरूको कुरा हो हैन, अब अरू कुरा उहाँहरूलाई थाहा होला। सकेसम्म बिछोड चाहिँ नहुनुहोस् हैन। एक वर्ष छुट्टिएर फेरि मिलन भए, मिलेर फेरि दुनियाँले यति माया गरेको जोडी, यति माया गरेको मान्छे हैन, बिछोड भएर पनि फेरि एक हुनुभयो भन्ने कुरो अचम्म लाग्यो सबैलाई हैन। यस्तो कसैको पनि भएको थिएन, किनकि सबैको झगडा हुन्छ, झगडा भएपछि बिछोड हुन्छ, तर उहाँहरूको भने झगडा भयो, झगडापछि फेरि मिलन भयो हैन, फेरि पनि किन बिछोड हुने? त्यसैले प्लिज मिल्नुहोला, मिलेर बस्नुहोला। अब म जहाँ भए पनि, म टाढा भए पनि तपाईँहरूलाई सम्झिरहेको हुन्छु होइन। अब भेट्न मात्र सकिरहेको छैन है, त्यो दिन पनि आउला, एक न एक दिन अवश्य भेट्ने दिन पनि आउला होइन। तर अब भेट्ने कुरो भन्दाखेरिमा चाहिँ अब यस्तै यस्तै छ होइन, भेटौँला कुनै दिन। र म टाढा भए पनि टाढैबाट भन्न चाहन्छु कि यी झगडा नगर्नुहोस् है, अब बिछोड नहुनुहोस्। 2 वर्ष कति माइसा पनि छे होइन, बिचरा माइसाको पनि मुख हेरेर भए पनि तपाईँहरू मिलेर बस्नुहोला भन्न चाहन्छु म। अब तपाईँहरू फेरि दर्शकहरूले भन्नुहोला आफ्नै घर त बिगाडेर बसेको मान्छे फेरि अर्कैको घर जोड्न खोज्छ भनेर भन्नुहोला, तर त्यस्तो होइन। अब बिछोडिनुको पीडा कस्तो हुन्छ त्यो मलाई थाहा छ। त्यही भएर प्लिज दाई, मेघा दाई भन्छु, हिमेश दाई र मेघा दिदीलाई यति भन्न चाहेँ, तपाईँहरू नछुट्टिनु होला, तपाईँहरू मिलेर बसिदिनु होला, माइसा छोरीको लागि भए पनि भन्न चाहेँ।
ऊ त आफैले भनिदिन्छ मेरो परिवार छैन त्यही भएर हेपेको। यदि हेप्थ्यो भने हिमेश नेपालीले आफ्नो परिवारको धाक धम्की देखाउँथ्यो होला नि त, एक्लै किन फिल्डमा आउँथ्यो? अहिलेसम्म मेरो परिवार किन आएर बोलेनन्? त्यो कुरो याद गर्नुहोस्। मैले अरू कसैलाई केही गर्नुपर्ने छैन, मेरो आफ्नो परिवार हो, आफ्नो परिवारलाई मैले मिलाउनु नसक्नु नै मेरो सबैभन्दा ठुलो गल्ती हो, म आफै दोषी।
मान्छेले यति बुझ्नु पर्यो कि सबै कुरा सोसल मिडियामा ल्याउनु राम्रो होइन भन्ने कुरा बुझ्नु पर्यो हैन। एन्ड दुःख लागेको छ दुईजना बीच अहिले खटपट्टि चलिरहेको देख्दाखेरि, मिलेको देख्दा खुसी लागेको थियो भने फेरि त्यही एक वर्ष पहिलाकै सिचुएसन फेरि आइरहेको छ उहाँहरूको जीवनमा भनेपछि गाइज एकदमै ब्याड फिल भइरहेछ। हजुरलाई के कस्तो लागेको छ प्लिज कमेन्ट गर्नुहोला। र
अहिले चाहिँ के लाग्न थाल्यो भने म नै रहिन, म नै मरेर गएँ, मलाई नै धेरै टेन्सन दियो, मै बौलाएँ भने चाहिँ के त मेरो छोरीले आमा पनि घुमाइ नि त होइन। त्यही भएर जिन्दगीमा जे हुन्छ राम्रैको लागि हुन्छ होइन। मैले भनेकै छु, म झुक्न सक्दिनँ, अब झुक बोल्दिनँ, भगवान्ले बोल्छन् एक दिन भनिएको छ। खातामा पैसा आएपछि त्यो कुरा मलाई एकदम नमन परेको।
सबैको कुरा सुनियो साथीहरू होइन, सबैको कुरा बुझियो पनि होइन। अब बुढाबुढी हो, बुढाबुढीको झगडा जसको पनि हुन्छ र अब आफूले बुझ्नुपर्छ होइन, के कस्तो हो, कारण के हो त्यो त अब बुझ्न सकिएको छैन होइन। तर पनि अब उहाँहरूलाई थाहा होला, मेघा दिदीलाई र हिमेश दाईलाई थाहा होला होइन, कुरो के हो खासमा, के कारण हो भन्ने कुरो उहाँहरूलाई थाहा होला। तर म यति मात्र भन्न चाहन्छु कि अरूको कुरा नसुन्नुहोस् होइन। दुनियाँले जे पनि भन्छ, साथीभाइले जे पनि भन्छ, आफन्तले जे पनि भन्छ, र तपाईँहरू चाहिँ आफ्नो विचारले, आफ्नो सोचले, आफ्नो मनले के भन्छ त्यही हिसाबले चल्नुहोला, त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ माइसा छोरी भने नि, छोरो भने नि, संसार भने नि, सबै चिज उनै हो तपाईँहरूको लागि। तपाईँहरूले त्यो कुरा बुझ्नु होला होइन। उसको लागि भए पनि तपाईँहरू मिल्नु होला भन्न चाहन्छु। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो विचार चाहिँ त्यस्तो लाग्छ। अब तपाईँहरूलाई के लाग्छ र दर्शकहरूले के सोच्नुहुन्छ होइन, दर्शकहरूले के भन्नुहुन्छ, उहाँहरूको पनि प्रतिक्रिया सुन्नुपर्छ होइन। अब बाँकी कुरो आफै बुझ्ने पनि हुन्छ। अब मभन्दा पनि अब तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, धेरै जान्ने हुनुहुन्छ, धेरै कुराहरू सिकिसक्नु भएको छ, धेरै कुराहरू भोगिसक्नु भएको छ मैले भन्दा पनि। र त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ, के गर्दा राम्रो हुन्छ त्यो चाहिँ गर्नुहोला र माइसाको लागि चाहिँ सोच्नुहोला एकचोटि मजाले सोचेर, टाइम लाएर, बरु हप्तै लागोस्, बरु महिनै लागोस् होइन, तर सोच्नु होला, सोचेर मात्र फाइनल डिसिजन गर्नुहोला भन्न चाहन्छु म होइन। अब नराम्रो केही भनेको भए त्यसको लागि माफी चाहन्छु, माफ गरिदिनु होला होइन, सरी भन्न चाहन्छु। र म 10 औँला जोडेर भन्छु कि तपाईँहरू मिलेर बस्नु होला, नछुट्टिनु होला होइन। अब हामीले चाहिँ त्यो चाहन्छौँ होइन, किनकि आफ्नै भएर भनेको मैले होइन, पराई भएर पराई सम्झेर मैले भनेको होइन, आफ्नै सम्झेर भनेको। तपाईँ यति कुरा बुझ्नु होला। तपाईँहरूको नराम्रो कहिले पनि चाहदिनँ मैले, सधैँ राम्रो मात्र चाहन्छु होइन। त्यही भएर तपाईँहरू चाहिँ मिलेर बस्नु होला है, त्यति भन्न चाहन्छु। र अर्को भिडियोमा चाहिँ मिलेको हेर्न पाइयोस्, तपाईँहरूको भिडियो हेर्दाखेरि मिलेर बसेको देख्न पाइयोस् होइन, हाँसी खुसी देख्न पाइयोस्। र योभन्दा अगाडिको भिडियोहरूमा पनि मिलेर हाँसेर खुसी भएको देख्न पाइएको थियो, तर अचानक फेरि के भयो के भयो के भयो होइन, फेरि यस्तो भिडियोहरू देख्न पाइयो। र अब चाहिँ यो चाहिँ फाइनल्ली चाहिँ प्र्याङ्क यताउता भनेर चाहिँ नभन्नु होला हैन, र मिलेर चाहिँ बस्नु होला भन्न चाहन्छु। र सबैले त्यही चाहन्छ, तपाईँहरू मिलेर बसेको हाँसी खुसी भएको सबैले हेर्न चाहन्छ। ओके,